नमस्ते, मेरो नाम शीतला खत्री, म कमल भैँसी पालन फर्मबाट बोल्दैछु। अब सरहरू त आउनुभएको छ होइन, अब मैले भन्नु म यो 8 नम्बर वार्डमा छ, मधुबन 8मा छ कमल भैँसी पालन फर्म।
कुन ठाउँमा छ यो फर्म?
मैले धेरै वर्षदेखि पहिलादेखिबाट यो भैँसी फर्म चाहिँ गरिरहेको हो। लगभग अहिले 12-13 वर्षभन्दा नि बढी नै भइगयो। पहिला मेरो श्रीमान चाहिँ वैदेशिक रोजगारमा बाहिर जानुभएको थियो, म एक्लै नै गरेर अब दुईवटा तिनवटा गरेर पहिला रातल सानो किसानमा कुनै संस्थामा बसेको थिइनँ म। रातल सानो किसानले मलाई चाहिँ अलिक रातल तल राम्रोले गर्नुपर्छ भन्ने खालको भएर उहाँहरूले चाहिँ लगभग 2-4 लाख रुपियाँ उहाँले दिएर मैले चाहिँ भैँसी पालन दुईवटा भैँसी राखेँ। अनि त्यहीबाट चाहिँ जे होस् राम्रो राम्रो हुँदै गयो। बाहिर गएको बुढोलाई पनि बोलाउनु पर्छ भनेर मैले वैदेशिक बाहिर गएकोलाई पनि घर बोलाएर अहिले चाहिँ लगभग कमै छ भन्नुपर्छ। पहिला चाहिँ लगभग 30वटा भैँसी बुढाबुढीले मात्रै गरेको हो, अहिले चाहिँ अलिक कमै छ। किनकि अहिले चाहिँ लगभग ठुला माउ चाहिँ 7वटा छन् गाई गरेर, अनि उता भैँसीहरू पनि सबै गरेर, अनि साना माउ पाडीहरू पनि छन्, बाख्रा छन्।
अहिले कति छन्?
काम गर्ने जे होस् एउटा रोजगार मान्छेलाई पनि जे होस् मैले दिएको छु। ठिक छ, राम्रै छ। म चाहिँ अहिले किनकि अब यहीबाट नै मैले मेरो पेसा मेरो व्यापार जे भए पनि यहीबाट नै म अहिले छोराछोरीलाई मैले पढाएको। एउटा छोरा चाहिँ बाहिर छ पढ्दैछ, एउटा छोरी चाहिँ यहीँ नै पढ्दैछ, अहिले एससी दिएछ। अब यो रोजगार चाहिँ नराम्रो चाहिँ होइन। अब हामीलाई सबभन्दा त घाँसपातको हो होइन, दानाहरूको हामीलाई अब केही हाम्रो अब नगरपालिकाबाट वडाबाट कुनै सहयोगहरू अहिलेसम्म पाइएको पनि छैन। उबाट पाइए पार अहिले केही अरू केही हामीलाई ठुलो हामीलाई अनुदान पनि केही पनि चाहिएन। घाँसहरू बर्सिम घाँस नेपेरहरूको त्यो उहाँहरूको बिउहरू, नेपेर घाँसको बिउहरू उहाँहरूले अब राम्रो टाइममा हामीलाई उपलब्ध गरिदिएपछि राम्रो टाइममा हामीले समयमा खुवाउन पाउँथ्यौँ। ठिक छ, राम्रो छ, खुसी छ।
अहिले दुध कति बेच्नुहुन्छ दैनिक?
दुध अहिले हामीले लगभग 100 लिटर बराबरमै छ। अब बढी पछिमा चाहिँ लगभग हिउँदोमा चाहिँ अलिक बढी नै हुन्छ, किनकि हामी दुध सङ्कलन पनि गर्छौँ। अनि घरको मात्रै लगभग 40-50 लिटर चाहिँ हुन्छ, अरू बाहिरबाट आउँछ।
बिक्री कुन ठाउँ गर्नुहुन्छ?
हामीले यहीँ बजारबाटै, बजारमै हाम्रो के अरे कुन डेरी के भन्छ न के डिडिसीमा लडेर छोड्नुहुन्छ, आफ्नो कमर्सियल लगेर छोड्नुहुन्छ। त्यति मलाई जानकारी त्यहाँबाट छैन। घरको काम
दुध बेच्न कतिको समस्या छ कि छैन?
समस्या त अब धेरै समस्या छ नि दुधकोबाट त। अब लगभग अहिलेसम्म दुधको पैसा अहिलेसम्म आएन, किसानलाई दिन सकेका छैन। ऋण कारेरै संस्थाबाट गएर सङ्घ संस्थाबाट बसिरहेको ऋण संस्थाबाट कारेर ल्याएर हामीले बुझाइरहेका छौँ। अब बिचरा अब सबै किसानहरूलाई समस्या हुन्छ नि त, घाँसको अब दाना पानीको समस्या हुन्छ, उहाँले माग्नुहुन्छ, उहाँलाई दिनुपर्छ। हामीले धेरै समस्या छ दुधबाट चाहिँ हामीले होइन, किनकि गर्ने किसानहरूलाई उहाँहरूले अलिअलि सबै कुराबाट हामीलाई राहत दिएको भए चाहिँ हामीलाई धेरै ऊर्जा आउँथ्यो। दुधहरू बेच्दा पनि समस्या छ, दुध भनेको टाइममा पनि बिक्री हुँदैन। अब अहिले यो सिजनमा चाहिँ बिक्री हुन्छ, जब जाडो सिजनमा दुध बिक्री नै हुँदैन। अनि लहर चिसान छोड्नुपर्छ, 2-3 महिना पछाडि पैसा आउँछ भनेको समयमा किसानलाई दिन पाइँदैन। धेरै गाह्रो छ यो समस्यामा चाहिँ। अरूमा चाहिँ अहिले हामीले लगभग बाहिर चाहिँ 90 नै छ, डेरी ओमा चाहिँ चिसेनमा चाहिँ लगभग 80 छ।
अहिले कति रुपियाँ लिटर बेचिराख्नु भएको छ?
अब फ्याट हेरी दिनुपर्छ भनौँ न। अब चिसेनमा त फ्याटहरू हेर्नु पानीको मात्रा भयो भने त्यहीमा घट्छ, थाहा हुँदैन। अब किसानहरूले त्यहीमा कुनै बेइमान।
अनि यो पशुपालनको लागि घाँस आहार के कस्तो व्यवस्था गर्नुभएको छ?
मैले अब बर्सिम घाँस चाहिँ अब लगभग मैले 10 कट्ठामा छोड्छु। अब नेपेर घाँस चाहिँ लगभग 6 कट्ठामा नेपेर घाँस छ। लगभग 3 बिघा जग्गा लिजमा लछु मैले अहिले त्योमा चाहिँ।
घाँसको लागि
हजुर, घाँसकै लागि घिउ बिक्री हुन्छ घरमै, सबै कुरा दानाहरू बिक्री, अब भनौँ न सबै दानाहरू
दाना घरमै बनाउनुहुन्छ कि बजारको?
नै दाना बनाउनलाई मिल पनि ल्याएको छ, ल्याउन चाहिँ त्यसको लागि अलि यो बत्तीको ऊ भएर समस्या भएर त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सकिएन। बाहिरैबाट मगाएर हामीले किसानहरूले दुध, साथीहरूले दुध लिएर आउनुहुन्छ, किसानहरूले लिएर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ चाहिए पार उहाँहरूलाई हामीले दानाहरू पनि दिन्छौँ, बरानो हुन्छ बरानोहरू पनि दिन्छौँ। अब त्यही दुधबाटै घटाउने तरिकाले गर्छौँ। तर अब ठिक छ, राम्रै छ, खुसी छु म त होइन। अहिलेसम्म एकदम खुसी छु।
पशु पालेर सन्तुष्ट हुनुहुन्छ?
अहिले चाहिँ अलिक स्वास्थ्य अलिक कमजोर भएर धेरै पहिलादेखिबाट गरियो नि त, यो त एक्लै गरियो, दुःख भयो, शरीरले अलि असक भएर अहिले तत्कालै गाह्रो भएर अलिक कम छ। त्यही पनि अब मैले एउटा हाम्रो काम गर्ने दाइहरूलाई पनि रोजगार दिएको छु। ठिक छ, एकदम खुसी छु।
पशु पाल्न कतिको गाह्रो छ? सजिलो छ कि गाह्रो छ?
गाह्रो छ, बेसरी गाह्रो छ।
जोतै गर्ने मान्छेले गर्न चाहिँ आँट चाहिँ लिन सक्दैन होइन, किनकि पहिला चाहिँ मैले यत्तिको पीडा हुन्छ भनेर मैले गर्ने पनि थिइनँ होला सायद जस्तो लाग्छ क्या मलाई त होइन। बिचमा त्यस्तो अहिले अनुभव चाहिँ भयो, अहिले अनुभव भयो, किनकि मैले अब यसको गोबर बिक्री हुन्छ, यसको पाडापाडी बिक्री हुन्छ, यसको यो पिसाब सङ्कलन, यसको ऊ त्यहाँ अगाडि यसको खाडल छ, त्यसको खाडलहरू गराएर एउटा दुई चारवटा बोतलहरू गराएर उहाँहरूले कुनै साथीहरू आउनुहुन्छ पिसाब छ भनेर सङ्कलन माग्नुहुन्छ, उहाँहरूलाई पिसाब पनि हामीले सङ्कलन दिन्छौँ होइन।
अब त अनुभव भइसक्यो होला।
गोबरहरू त्यस्तै बिक्री हुन्छ अनि पाडापाडी हुन्छ। घाटा यो चिजमा छैन, तर कि आफ्नो शरीरले नसके भएर दुःख हुँदो रहेछ क्या। कुन बेला त हुँदो रहेछ, सब सधैँ शरीरले एकनास त हुँदैन, कुनै बेला शरीरले अलिक नसकेको बेला दुःख।
हो।